नमस्कार साथीहरू, सुदूरपश्चिम प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्न पत्र सेट 5 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र तपाईँ सुदूरपश्चिम प्रदेश पाँचौं तहको तयारी गरिरहनु भएको छ र अब इक्जाम पनि तोक्छ साथीहरू। अब धेरै समय छैन, एक महिना वा बढीमा 1.5 महिनाको टाइम छ र तपाईँले यसमा चाहिँ प्रथम पत्र सबै जोडिने हुँदा राम्रो नम्बर ल्याउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँ डेली अनलाइन इक्जाममा तपाईँ सहभागी हुन सक्नुहुन्छ। अब चाहिँ हाम्रो डेली रेगुलर नै हुन्छ है, रेगुलर अनलाइन इक्जाम हुन्छ, त्यसको फिडब्याक हुन्छ, पिडिएफमा क्वेसन पेपर हुन्छ, एन्सर नोट हुन्छ, साथै तपाईँलाई नयाँ डेटाहरू, आर्थिक सर्वेक्षण, बजेटका कुराहरू सुदूरपश्चिम प्रदेश रिलेटेड त्यो पनि उपलब्ध हुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर कति रहेको छ भनेको छ। 5.51%, 4.70% वा 4.74% वा 3.32% भनेर दिएको छ। यसको राइट एन्सर हो अप्सन डी है त, 3.32% रहेको छ यसको राइट एन्सर। यो चाहिँ गण्डकी प्रदेशको सबैभन्दा बढी रहेको छ है, 5.51%। यो पछिल्लो आर्थिक सर्वेक्षण हुन्छ र अब चाहिँ तपाईँले यो पछिल्लो आर्थिक सर्वेक्षण नै पढ्नुपर्ने देखिन्छ है त, किनभने अब यसको इक्जाम त अलि पछि नै हुनेछ हैन, यो साउन महिना पछि हुनेछ, त्यो हुनाले पनि यो इम्पोर्टेन्ट हुन सक्छ साथीहरू। नेक्स्ट क्वेसन हेर्छौँ, विश्वका विभिन्न महादेशहरू तथा ती महादेशहरूमा अवस्थित राष्ट्रहरूबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब एसिया महादेश, अफ्रिका महादेश, उत्तर अमेरिका महादेश र दक्षिण अमेरिका महादेश, यी महादेशहरू दिएको छ। अब यी महादेशमा पर्ने देशहरू यता दिएको छ, हामीले जोडा मिलाउँ है त। अब एसिया महादेशमा कुन पर्छ यहाँ दिएको? अजरबैजान पर्छ कि अल्जेरिया पर्छ कि बहमास पर्छ कि अर्जेन्टिना, के पर्ला? तपाईँले गेस गर्नुहोस्। एसिया महादेशमा अजरबैजान पर्ला हैन। त्यसपछि अर्को हेर्नु पर्यो हामीले अफ्रिका महादेशको त्यहाँ अल्जेरिया देखिरहेछ, उत्तर अमेरिकाको बहमास हो, त्यसरी दक्षिण अमेरिकाको अर्जेन्टिना हैन, मेस्सी हैन, फुटबलर मेस्सीको देश अर्जेन्टिना जुन दक्षिण अमेरिका अन्तर्गत पर्दछ। भनेपछि हाम्रो राइट एन्सर त अप्सन एमा रहेछ हैन, 1 2 3 4 क्रमशः सिधा सिधा नै रहेछ। ग्रिक नागरिकले डटडटले भूगोलले पृथ्वीको अध्ययन गर्ने भएकाले यसको नाम भूगोल अथवा जियोग्राफी राखेका हुन् भनेको छ। अब ग्रिक नागरिक जोन अब्राहमले हो कि हैन, इरेटोइथनिजले हो कि जियोनिजले हो कि वार्करले हो भनेको छ। अब भूगोलका पिताको हुन् त इरेटोइथनिज हुन् होइन, झोकिनुहुन्छ भने यो भू भयो, यो ई भुइँ होइन, भुइँ के जमिन, भूगोल नै हो नि त भुइँ भने पनि होइन, त्योबाट तपाईँ याद गर्न सक्नुहुन्छ। ग्रिक नागरिक इरेटोइथनिजले होइन भूगोलले पृथ्वीको अध्ययन गर्ने भएकाले यसको नाम जियोग्राफी राखेका हुन्। त पहिला भूगोल थिएन, उनले नाम राख्ने बेला भूगोल थिएन, तर त्यो केही कुरा थियो नि त, फलानु थियो होइन, फलानुले पृथ्वीको अध्ययन गर्ने भएकाले त्यसलाई चाहिँ त्यो फलानुलाई के भन्ने हो त, भूगोल भनिएको हो भन्न खोजेको हो। अहिले चाहिँ अब हामीले भूगोलै भन्न मिलिहाल्यो किनकि नामाकरण त भइसकेको छ। नेक्स्टमा हेर्छौँ, नेपालबाट सबैभन्दा नजिक रहेको खाडी बङ्गालको खाडी हो, नजिक रहेको खाडी है। यो खाडी नेपालबाट कति किलोमिटर टाढा रहेको छ हैन? सबैभन्दा नजिक त रहेको छ, तर त्यो बिच त दूरी त छ नि त हैन। त्यो हुनाले यो बङ्गलादेशभन्दा तलतिर तपाईँको बङ्गालको खाडी पर्छ नि त हैन, इन्डियन ओसियनमा, त्यही खाडीको कुरा गरेको हो। अब 1127 किलोमिटर हो कि 1027 किलोमिटर हो कि 127 किलोमिटर हो कि 137 किलोमिटर भनेको छ। कतै कतै 1126 पनि लेखेको पाइन्छ हैन, त्यो एउटै हो है त, 26 27 त्यो एउटै हो। अब 26 भन्दा अलि बढी हो, त्यो हुनाले पनि तपाईँको 27 लेखिन्छ। सो अप्सन ए नै राइट एन्सर हो है त। नेपालबाट सबैभन्दा नजिक रहेको खाडी अथवा समुद्र भनौँ भने पनि यही नै हो है त। अब तपाईँको यो समुद्र भन्यो भने चाहिँ यो नै हुने भयो। अब ओसियन तपाईँको भन्यो भने के हुने भयो, इन्डियन ओसियन हुन्छ है त। ओसियनलाई नेपालीमा के भन्छ? ओसियन, महादेश, समुद्र, ए पाँचवटा ओसियन छन् नि, यो के भन्छ अहिले ठ्याक्कै मलाई याद भएन। त्यो भन्यो भने चाहिँ हाम्रो इन्डियन ओसियन हुन्छ। अब सी भन्यो भने चाहिँ फेरि के भयो त, बङ्गालको खाडी नै हो, यसलाई सी पनि भन्न मिल्छ। ओके, अब हामीले महासागर होइन, त्यो ओसियन भनेको महासागर, जस्तो हिन्द महासागर चाहिँ नेपालको सबैभन्दा नजिक हो भन्न खोजेको थिएँ मैले है त। नेक्स्टमा जान्छौँ। अमेरिकी स्वतन्त्रता सङ्ग्रामका सम्बन्धमा दिएको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। बेलायतले अमेरिकामा सन् 1765मा स्ट्याम्प एक्ट जारी गरेको थियो होइन। स्ट्याम्प, बेलायतको स्ट्याम्प लागेको सामान मात्रै चाहिँ तपाईँको पत्रिका ती कुराहरू चाहिँ त्यहाँ अमेरिकामा बिक्री वितरण हुन पाउने भनेका थियो होइन। त्यो चाहिँ हाम्रो सही हो, यो एकदम सही हो। र नेक्स्ट बनाइछ सन् 1779 अप्रिल 30मा जर्ज वासिङटन अमेरिकामा राष्ट्रपति निर्वाचित भएका थिए, पहिलो राष्ट्रपतिको रूपमा स्वतन्त्र अमेरिकाको भनेको छ। यो भनाइ पनि एकदम के हो त, सही हो नि होइन। त्यसपछि अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र तयार गर्ने व्यक्ति जर्ज वासिङटन हुन् भनेर भनेको छ। त्यसपछि अमेरिकी स्वतन्त्रता सङ्ग्रामको परिणाम स्वरूप अमेरिकामा ब्रिट उपनिवेशबाट अमेरिका स्वतन्त्र भएको थियो होइन। भारतमा जस्तै अमेरिकामा पनि ब्रिटिसहरूले चाहिँ तपाईँको के गरेका थिए त, उपनिवेश लादेका थिए, कायम गरेका थिए। त्यसलाई चाहिँ त्योबाट चाहिँ स्वतन्त्र भएको हो भनेको छ। यो भनाइ के छ त, एकदमै करेक्ट रहेको छ। यो भनाइ ठिक छ। यो तिनवटा मात्रै ठिक भयो हाम्रो। सो अप्सन ए त भएन, हाम्रो अप्सन सी चाहिँ राइट एन्सरको रूपमा रहेको छ। तिलिचो ताल कुन आकारको रहेको छ भनेको छ। चतुर्भुज, त्रिभुज, गुलेली वा कचौरा भनेर अप्सन दिएको छ। राइट एन्सर के होला त? तिलिचो ताल कस्तो आकारको छ भन्यो भने तिलिचो ताल त्रिभुज आकारको रहेको छ, जुन अप्सन बीमा देख्न सकिन्छ। 21 गजुर भएको पाटनको कृष्ण मन्दिरको निर्माण कसले गरेका हुन् भनेर भन्यो। पृथ्वीनारायण शाह, सिद्धिनरसिंह मल्ल, एसए मल्ल वा राजा मानदेव भन्यो। र राइट एन्सर हो अप्सन बी सिद्धिनरसिंह मल्ल। नेपालमा सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने महिला को हुन्? राधा पौडेल, झमक घिमिरे, पारिजात, निहारिका भन्यो। राइट एन्सर हो अप्सन सी पारिजात। सनमा हो कि के हो यो? विक्रम सम्वत होइन। 2068 सालको राष्ट्रिय जनगणना अनुसार नेपालमा बहाई धर्म मान्ने मानिसको संख्या कति रहेको छ भनेको छ। कति रहेका छन् त बहाई धर्म मान्ने धर्मावलम्बीहरू? बहाई धर्मावलम्बीहरू 1496 जना हो कि होइन, 204 जना हो कि 537 जना हो कि 637 जना हो भन्यो। राइट एन्सर हुन्छ अप्सन सी 537 जना। मृत्यु संस्कारमा 108 बत्ती बाल्ने चलन कुन जातिमा छ भनेर भनेको छ। थकाली, तामाङ, थारू वा नेवार भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन बी तामाङ जातिमा रहेको छ। चन्द्र शमशेरका सम्बन्धमा दिएका भनाइ विचार गरी सही विकल्प छनौट गर्नुपर्ने रहेछ है। विक्रम सम्वत 1967मा भन्यो कि 57, विक्रम सम्वत 1957मा दाजु देव शमशेरलाई धनकुटा खटेर चाहिँ उनी प्रधानमन्त्री भएका थिए भन्यो। यो भनाइ सही रहेको छ। उनले विक्रम सम्वत 1970मा उपत्यकामा टेलिफोन सेवाको सुरुवात गरेका थिए, यो पनि ठिक छ। विक्रम सम्वत 1976मा काठमाडौँ भोटाहिटी म्युनिसिपालिटीको चाहिँ स्थापना गरेका थिए भनेको छ, यो पनि ठिक छ है। त्यसै गरेर विक्रम सम्वत 1984मा रेलवे सेवाको सुरुवात पनि गरेका हुन् चन्द्र शमशेरले। त्यो हुनाले यसको राइट एन्सर हुन्छ अप्सन डी सबै सही। यसमा हेर्छौँ 12मा समूह आई र आइबी चुडामीलाई सही उत्तर छनौट गर्नुपर्ने रहेछ। विश्व अपाङ्ग दिवस कहिले मनाइन्छ? विश्व मधुमेह दिवस, विश्व रेड क्रस दिवस, विश्व जनसङ्ख्या दिवस भनेर भनेको छ हैन। अब यसको राइट एन्सर के हुन्छ तपाईले गेस गर्नुहोस् है त। विश्व अपाङ्ग दिवस डिसेम्बर 3 मा मनाइन्छ, 1 को 3 हुनु पर्यो, 1 को 3 नभएको हाम्रो राइट एन्सर हुन सकेन। विश्व मधुमेह दिवस भनेको छ नोभेम्बर 14, बी को 4 पनि हुनु पर्यो, जुन अप्सन डी मा देखिन्छ है। त्यसपछि नेपालको प्रमुख खाद्यान्न बाली कुन हो भनेको छ सातौं कृषि गणना अनुसार हेर्नुपर्ने हुन्छ। धान, गहुँ, मकै, कोदो, यो त धान नै हो हैन, अप्सन ए। दोस्रोमा चाहिँ मकै हुन्छ है त, तेर्सो भयो भने गहुँ भयो। देशभरका 11वटा औद्योगिक क्षेत्रहरूको व्यवस्थापन कुन निकायले गर्छ? औद्योगिक क्षेत्र व्यवस्थापन कम्पनी, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड वा नेपाल औद्योगिक क्षेत्र व्यवस्थापन कम्पनी वा औद्योगिक तथा वाणिज्य मन्त्रालय भनेको छ। यसको राइट एन्सर हो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड है त, Option B. नेपालमा टुरिज्म सिजनको सम्बन्धमा कुन जोडा गलत छ बन्द भनेको छ? हाई सिजन, नर्मल सिजन यो चाहिँ गलत छ है। अरू normal season, low season November, off season March, यी सबै करेक्ट रहेको छ। यसको राइट एन्सर अप्सन ए। वायुको दबाब वार एकाइमा नापिन्छ भने रेडियो एक्टिभिटी कुन एकाइमा नापिन्छ? हर्ज, डेसिबल, जुल वा क्युरी भन्यो। राइट एन्सर हुन्छ अप्सन डी क्युरी। महान वैज्ञानिक जोन डाल्टनको बारेमा दिएका भनाइहरू विचार गर्नुपर्ने रहेछ है त। उनको जन्म इङ्ल्यान्डको इग्सफिल्ड सहरमा सन् 1767 सेप्टेम्बर 6 मा भएको थियो। उनी रसायन शास्त्रसँग सम्बन्धित थिए। पदार्थको सबैभन्दा सानो परमाणु हो जसलाई कुनै पनि तरिकाले टुक्र्याउन सकिँदैन भन्ने वैज्ञानिक जोन डाल्टन भन्ने भनाइ जोन डाल्टनकै हो भन्यो, यो पनि ठिक छ हैन। उनको मृत्यु सन् 1844 जुलाई 27 मा भएको थियो। सबै भनाइहरू सही हुन जान्छ है त। नेपालमा सूचना प्रविधि नीति पहिलोपल्ट कहिले ल्याइएको थियो? विक्रम सम्वत 2055, 2056, 2057 वा 2074 भन्यो। राइट एन्सर हुन्छ अप्सन सी विक्रम सम्वत 2057मा। जोडा मिलाउनु पर्ने र कुन जोडा गलत छ भनेको छ है। HTML, LCD, CRT, LED भनेको छ। अब जोडा मिलाउँदा कुन चाहिँ गलत हुन्छ भनेको छ। यसको राइट एन्सर अप्सन सी। नेक्स्टमा जाउँ। समूह आइ र आइबीच जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ भाषा दियो, तिनीहरूको लिपि दियो होइन। यसको राइट एन्सर हुन्छ कर्मसैसँग रहेको छ। नेपालीको देवारी भइहाल्यो, लिम्बूको श्रृङ्गा र कर्मसै रहेको छ। यसको right answer option C. SAARC सेरोक केन्द्र कुन देशमा रहेको छ? भारत, पाकिस्तान, नेपाल, श्रीलङ्का। यसको राइट एन्सर हो अप्सन सी नेपाल। 15औं आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आयको मुलुकमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच रहेको थियो भनेर भनेको छ। यो चाहिँ विक्रम सम्वत 1957 होइन, 1900 हुने कुरो भएन, 2057 है त। नेक्स्टमा हेर्छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रमा नपर्ने विषय शिक्षा सम्बन्धी नीति कानुन र मापदण्ड है। यो त अलि महत्त्वपूर्ण विषय पनि हो। नेपालको संविधानको कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क शिक्षा पाउने मौलिक अधिकार रहेको छ भनेको छ। चाहिँ अपाङ्ग भएका तर आर्थिक रूपले अपाङ्ग भएका र आर्थिक रूपले चाहिँ तपाईँको के त विपन्नलाई है त। Option C. World happiness reported 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। 24 अनुसार सोधेको रहेछ है। अहिले त 92 आइसक्यो होइन। यो दिएको अनुसार चाहिँ अप्सन डी राइट एन्सर है, 93मा थियो त्यति बेला। What does WiFi stands for? वाइफाईको full form के हो भनेको छ। वाइफाईले केलाई जनाउँछ भन्दा वायरलेस फिडेलिटी, अप्सन डी सोधेकै हो। विश्वमा तेस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र कुन हो? भारत, जापान, जर्मनी, दक्षिण कोरिया भनेर दिएको छ। तेस्रो ठुलो भएको जर्मनी है त, अप्सन सी। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो भनेको छ। 1955 डिसेम्बर 14 भयो, अप्सन डी होइन। अनि सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय कहिले गरेको थियो भनेको छ। अब त खुली पनि सक्यो। 2080 कार्तिक 27 गते यो निर्णय गरेको थियो है मन्त्री परिषदले, 29 गतेबाट लागू भयो। नेपालको वर्तमान संविधानको धारा 83 अनुसार कति सदनात्मक सङ्घीय व्यवस्थापिका हुन्छ भन्दा अब नो डाउट दुई सदनात्मक होइन, योमा केही छैन। अब नेक्स्ट हामीले हेर्छौँ IQ complete the given series भनेको छ। यो चाहिँ डबल सिरिज रहेको छ है। 3ले -3 गरेको छ, फेरि -3 गरेको छ, फेरि -3 गरेको छ, -3 गरेको छ है। यसरी जाँदा 32मा -3 कति हुन्छ त? 2 र 9 29, अगाडि 29 हुनु पर्यो। एउटा मात्रै अप्सन छ जुन अप्सन डीमा, र यो चाहिँ 42 छ, 42 42 कन्सिस्टेन्सली 42 नै छ हैन, option D. Which one does not belongs to group भनेको छ। 84, 63, 42 and 65. Out of them we need to differ one, and 84, 63, 42, 65. There are two even number and two odd number, so we can't differ between them. अब यहाँ के छ त डिफरेन्ट? वान डिफरेन्ट, 8 को आधा चाहिँ तपाईँको 4 छ, 6 को आधा 3 छ, 4 को आधा 2 छ, एन्ड 6 को आधा 5 त छैन। सो अप्सन डी यसरी डिफरेन्ट हुन्छ एउटा। अरू तपाईँले हेर्नुभयो भने अरू त्यस्तो डिफरेन्ट केही देख्दैन है म, यही नै होला सायद। अप्सन डी 65 चाहिँ हाम्रो डिफरेन्ट देखिन्छ। अब यसरी पनि हुने भयो हैन, 4 दुना 8, 3 दुना 6, 2 दुना 4 इन्टु 2 गरेको छ, यसमा छैन, एउटै यो कुरो आधा भन्नु थियो। In the following find out the alternative will replace the question mark भनेको छ। Which option can replace the question mark भन्यो हैन। 9 को 5 जस्तै 25 को कति होला भन्न खोजेको होला। अब यसमा चाहिँ 9 मा प्लस 1 गरेर डिभाइडेड 2 गरेर 5 आयो जस्तै 25 मा प्लस 1 26 डिभाइडेड 2 गर्दा 13। A can lay railway track, यो चाहिँ एउटा काम गर्न भनेको छ है। यसले चाहिँ 16 दिनमा सक्छ। B can do same job in 12 days अनि with the help of C हैन, सी पनि समावेश भयो अथवा सीले पनि सहयोग गर्यो भने 4 दिनमा सक्छन् भने सीले एक्लै कति दिनमा भनेको छ। सजिलो क्वेसन रहेछ। अब यसमा चाहिँ यिनीहरूको लस 4 6 4 16 र 12 को चाहिँ तपाईँको कति भयो, 16 दुना 32 48 हुन्छ। अब यहाँ तिनवटा छ, A B plus A plus B plus C को दिएको छ हैन। अब तपाईँको 16 12 16 12 र 4 दिएको छ। अब यसमा अब यिनीहरूको कार्यक्षमता हेरौँ है त। अब यसले 4 दिन लगाउँछ भने 48वटा, अब कति दिन भयो त, 12 रहेछ यी तिनटाको कार्यक्षमता, यसको 4 रहेछ, यसको 3 रहेछ, यी दुईटाको जोड्दा 7 भयो, बचेको 5 हैन, 12बाट 7 घटाउँदा 5 रहेछ सीको कार्यक्षमता। अब यसरी हेर्दा त पोइन्टमा आउने भयो होइन त, पोइन्टमा आउने भयो। हामीले कतिले 48लाई 5ले भाग गर्नुपर्ने भयो। यो 5 तल, यो 10 त हुने भएन, 5 तल छ भनेपछि 5 9 45 माथि 3, अप्सन सी। यो एउटै भनेको है, जस्तो यो 5 9 45 हुन्छ, 45 प्लस 3 गर्दा कति हुन्छ, त्यो 48 हुन्छ, डिभाइडेड 3 पनि हुन्छ। अब यसलाई तपाईँले पोइन्टमा लेखेको भए पोइन्टमा पनि लेख्नुपर्ने हुन्थ्यो होइन। Find the alternative which will replace the question mark भनेको छ। यो जेठ 26मा पर्छ, 26बाट 22 फेरि 4 घट्यो, 4 घट्यो, अर्धा जेबाट सुरु हुनु पर्यो। एबी यहाँ प्लस 1 प्लस 2 अनि त्यसपछि प्लस 2 पछि कति दियो, यहाँ त 4 दियो, त्यसपछि फेरि यसको पनि दोब्बर दियो, दोब्बर दोब्बर दियो, 16 नम्बर आपर्ने भयो पी, यो बा मात्रै छ हैन, यो 8 को दोब्बर हुने भयो। अब यो डब्लु को पनि त्यस्तै लजिकले घट्दै आयो होला, कुनै लजिक हेर्नुहोस् हैन, यो -1 घट्यो, यसमा चाहिँ तपाईँको 19 20 21 22 माइनस 3, अब यहाँ माइनस 5 घट्यो होला, 15 16 17 18 19 माइनस 5 7 घट्नु पर्यो होइन त। तपाईँको 7 घट्दा त 7मै आउने भयो, 14बाट 7 घटाउँदा होइन। Option C, a shopkeeper bought 100 pens at the price of 20 per pens भनेको छ। If out of 100 selling what be the selling price of each pen if he gets wants to get 25% भनेको छ। 25% प्राप्त गर्न चाहन्छ भने उसले घाटा त पक्कै होइन, नाफै हो होइन। यो तपाईँले आफै पनि बुझ्नुपर्छ। प्रोफिट लिन चाहन्छ उसले एउटा पेनलाई कति रुपियाँमा किनेको छ, 5 20मा किनेको छ, 25% नाफा गर्न चाहन्छ, 20को 25/100 गरिदिनु पर्यो, 5 हुने भयो। 5 रुपियाँ चाहिँ नाफा लिन चाहन्छ भनेपछि कतिमा बेच्नु पर्यो, 20मा किनेको छ, 5 रुपियाँ नाफा गर्नु पर्यो भने 25मै बेच्नु पर्यो, जुन अप्सन बीमा छ। ओके, यो त झन् सजिलो थियो। अब which can option can replace the question mark भनेको छ। यो चाहिँ 3को 2को स्क्वायर, 3को स्क्वायर, 4को स्क्वायर, 6को स्क्वायर छ, यसरी गएको छ है। यो त क्वेसन मार्क त यहाँ तल रहेछ, यसरी हेरेर एन्सर आउँछ त आउने देखिँदैन। जसरी पनि हामीले हेरौँ, यो 3को हो, यो 4को हो, यो 1को हो नि त। यो सबै जोड्दा त यहाँ 7 हुन्छ। यो तरिकाले हाम्रो आउँछ त आउँदैन। भनेपछि कुन लजिकबाट गएको छ त्यो हेर्नु पर्यो है। यो 6 हुन्छ, यो 5 हुन्छ, यो 3 हुन्छ, तर 11 12 13 14 हुन्थ्यो, यहाँ 13 लेखेको छ, 13 लेखेको छ होइन। ए यो 4 हुन्छ, ठिक छ ठिक छ, 4 भनेपछि 10 3 13, यो जोडेकै छ। यसमा पनि 3 2 1, ए ठिक छ, यो 6 नै हुन्छ है, त्यही रहेछ यो 5 3 2 6 7 8 हुँदो रहेछ, 5 3 8 भइहाल्यो, 9 10 हुने रहेछ होइन। अप्सन बी अन्डर रुट गरेर सबैलाई जोडेको रहेछ, समस्या भएन। खाली ठाउँ भर्नुहोस् भनेको छ। अब यिनीहरूको प्लेस भ्यालु हेर्नुभयो भने यहाँ के के छन्, ई, टी र डी छन्। ई भनेको 5 हुन्छ, यो भनेको 20 हुन्छ, यो भनेको तपाईँको 4 हुन्छ होइन प्लेस भ्यालु। अब यो सबै जोड्दा कति हुन्छ, 2 र 9 29 हुन्छ। 2 र 9 29 नै यहाँ र यहाँ तपाईँले 2 र 9 29 देख्नुहुन्छ। यस्ता पनि 13 हुन्छ होइन, 13 12 25, 25मा 7, जीको 7 32, त्यही 32 यहाँ छ। भनेपछि अब यहाँ 2 + 14 + 3 हुन्छ नि हो, भनेपछि 14 15 16 17 18 19 र 9 19 हुन्छ, 1 यहाँ हो, यो 9 हो, 1 9। अगाडि के चाहियो हामीलाई, 1 चाहियो। नेक्स्टमा जाने हो भने फाइन्ड the identical figure भनेर भनेको छ। अब आइडेन्टिकल फिगर हामीले पत्ता लगाउनु पर्दा यो त ग्रुप गर्नुपर्ने छ। फाइन्ड the identical figure भनेको नि ग्रुप गर्नुपर्ने हो। जस्तो यो वृत्त होइन, अर्धवृत्त, वृत्त, अर्धवृत्त छ नि, 1 3 5 अलायन्सहरू हुन्छ, 1 3 5, यहाँ अरू दुईटामा छैन। त्यसपछि चतुर्भुज, चतुर्भुज हेर्छौँ अब हामीले कि यो त्रिभुज हेरौँ पहिला, 2 6 8 हुने भयो, अर्को त आफै मिल्छ, 2 6 8 अप्सन सीमा रहेको छ। नेक्स्टमा जाने हो भने हामी नेक्स्टमा हेर्छौँ उपयुक्त बिन्दु विकल्प पत्ता लगाउनु पर्नेछ। अप्सन एमा हेर्छौँ है त, त्रिभुज र वृत्तमा मात्रै एमा राख्न सकिँदैन, यहाँ त त्रिभुज र वृत्तमा मात्रै छ, त्यो हुनाले यो हुँदैन। त्रिभुज र वृत्तमा मात्रै राख्न यसमा पनि सकिँदैन, त्रिभुज र वृत्तमा मात्रै राख्न यसमा त यहाँ सकिन्छ, त्यसपछि एउटा वृत्तमा मात्रै यहाँ सकिन्छ, अनि तपाईँको दुईटा मात्रै त हो भनेपछि सी त करेक्ट हुने त देखियो त होइन, होइन र गाइज। नेक्स्टमा जाउँ है। अब याक्ष चित्र कहाँ रहेको छ भनेको छ, यस्तो एम टाइपको चित्र कहाँ छ भनेको छ है। एम अप्सन कुनमा छ भन्दा अप्सन ए बीमै जस्तो छ है, बीमै छ है, नो डाउट बीमा छ। त्यसपछि replace the question mark with suitable option भनेर रहेछ यसमा। अब यसमा के गर्यो, यसको यो भयो जस्तै यसको के हुन्छ भनेको छ, यो बाहिरको चतुर्भुज जुन छ यसको यो चतुर्भुज त यहाँ आएको छैन, तर भित्रको चाहिँ के छ त, बिचको पोइन्ट बिचमै हुनु पर्यो, सबैमा छ। अनि भित्रको त्रिभुज यता बाहिर ठुलो आएको छ भनेपछि यो चार कुने बाहिर हुनु पर्यो, यो र यो भएन। त्यसपछि चार कुने बाहिर हुनु पर्यो, बाहिरको भित्र हुनु पर्यो भनेपछि अप्सन बी त्रिभुज भित्र गएको छ होइन। नेक्स्टमा जाउँ। Which one of the following diagram correctly represents relationship between के के भन्यो त तपाईँको अथर लेखक हैन, लेखक अनि तपाईँको शिक्षक, लेखक शिक्षक र पुरुष, पुरुष बीचको चाहिँ रिलेसन दर्शाउनु पर्ने छ है। अब कोही टिचर पुरुष पनि हुन सक्छन् हैन, यो तपाईँको टिचर मानौँ, मेल मानौँ, र अर्को के छ त हाम्रो अथर छ हैन। अब कोही टिचर छन्, त्यो टिचर कोही मेल पनि हुन सक्छन्, बाँकी रहेका फिमेल हुन सक्छन्। त्यसपछि तिनीहरूमध्ये कोही लेखक पनि हुन सक्छन् हैन। सबै यो जुन बिचको साझा छ त्यो चाहिँ पुरुष पनि हुन्, लेखक पनि हुन्, टिचर हुन्, पढाउँदै लेख्दै गर्ने पुरुषहरू बिचका हुन्। त्यसपछि यो जुन लेखक जुन टिचर होइनन् तिनीहरू पुरुष हुन्, तिनीहरू पनि हुन्छ। यसरी चाहिँ साझा पनि हुनुपर्छ। त्यो साझा हुनेवाला अप्सन एमा मात्रै छ। 44मा भन्यो श्रेणी पुरा गर्नुपर्ने रहेछ। अब यहाँ एबी सिडी इएफ, अब एउटा छोडेर जिएच हुनु पर्यो, दुईटामा छ तिनटामा छ हैन, जिएच हुनु पर्यो नि त, यो बाहेक अरू हुन्छ। त्यसपछि एन भन्यो, ओ पी यता क्यू हुनु पर्यो, option C. Replace the question mark with suitable option भनेको छ। यसको के छ, 7200 को आधा गरेको छ, डिभाइडेड 2, यसमा डिभाइडेड 3, यसमा डिभाइडेड 4, डिभाइडेड 5, अब डिभाइडेड 6। 60लाई डिभाइडेड 6 गर्दा 10 बच्छ, जुन अप्सन एमा छ। If GHI is written as 1578 भन्यो हैन, यसलाई यसरी कोड गरिन्छ भने ABC will be coded भनेको छ। यसको राइट एन्सर के होला त भनेर हामीले गेस गरौँ है त। यसमा प्लेस भ्यालु गुणान गरेको पनि हुनसक्छ, एकचोटि त्यो हेरौँ है त। जस्तो यो 7मा पर्छ, यो 8मा पर्छ, यो 9मा पर्छ भनेपछि यहाँ 8 छ भनेपछि इन्टु 2 गरेको हुनसक्छ। 9 दुना 18 को 8 हातमा लाग्यो 1, 16 1 17 को 7 हातमा लाग्यो 1, 14 1 15, त्यही नै रहेछ है। इन्टु 2 गरेर रहेछ प्लेस भ्यालु लेखेर, प्लेस भ्यालुलाई एउटा नम्बर मानेर। भनेपछि हामी सिधै जान्छौँ 1 2 3, 1 2 3मा पर्छ एबिसिडीमा, इन्टु 2 गर्दा त यसको 2 भयो, 4 भयो, 6 2 146, अप्सन डी। नेक्स्टमा जान्छौँ। चुज the odd one out भनेको छ हेन, पिकक, क्रो, ब्याट भनेको छ। यो चाहिँ बच्चा जन्माउँछ, अरूले बच्चा जन्माउनु है। यो बैट भनेको चाहिँ तपाईँको चमेरो है। यो पिकक भनेको के अरे साथीहरू, मयुर। अब हेन कुखुरा भयो, अन्डै पार्छ हैन, कौवाले पनि क्रोले पनि अन्डै पार्छ है त। कन्सिडर the following statement भनेको चाहिँ there are 6 village ABCD and F भन्यो। F is 1 kilometre to the west of D. D को 1 किलोमिटर वेस्टमा चाहिँ एफ छ अरे, 1 किलोमिटर है, यो चाहिँ 1 किलोमिटर। त्यसपछि B is 1 kilometre to the east of E. अब यी दुईटाको रिलेसन छैन, छोडिदिउँ। A is 2 kilometre to the north of E भन्यो हैन। त्यसपछि हामीलाई एफ र डी जोडिएको हेरौँ है त। एफ र डी यहाँ जोडिएको छ। D is 1 kilometre to the south of A. A त माथि रहेछ, यसको 1 किलोमिटर यता चाहिँ के रहेछ, डी रहेछ। अब डी त यहाँ जताततै छ। अब त्यसपछि ए छ हैन, अब C is 1 kilometer to the east of A, A को इस्टमा भनेपछि सी यता रहेछ 1 किलोमिटर। त्यसपछि B is 1 kilometer to the east of E, east of E, E हामीलाई अहिलेसम्म थाहा छैन। एफ is 1 kilometre भन्ने भइहाल्यो कि भएको छैन। F is 1 kilometer of D को 1 किलोमिटर वेस्ट छ, यो पनि लेख्यौँ। B is 1 kilometer to the east of E, यो लेखेको छैनौँ होइन, योसँग रिलेटेड छैन अहिलेसम्म। हो यहाँ रहेछ A is 2 kilometer to the north of E भनेको छ। ई को 2 किलोमिटर भनेपछि एक किलोमिटर यहाँ आयो, 1 किलोमिटर यहाँ रहेछ, ई यहाँ रहेछ। अब बचेको B is 1 kilometer to the east of E भनेको छ, यसको 1 किलोमिटर इस्टमा भनेपछि इस्ट भनेको वेस्ट भनेको इस्ट भनेपछि यता रहेछ बी। हो एउटै स्ट्रेट लाइनमा भएका कुन कुन हुन् भनेको छ यहाँ ए, डी र ई छन्। ए, डी र ई जुन अप्सन डीमा तपाईँ देख्न सक्नुहुन्छ है त। ओके, यति भइसकेपछि हामी नेक्स्टमा हेर्नेछौँ। एकजना व्यक्तिले एउटा सामान 450मा किनेर त्यसलाई विक्रय मूल्यको 10% नाफामा बेच्दा सो सामानको विक्रय मूल्य कति होला? अब हामीलाई सिपी दिएको छ तपाईँको 450, अब एसपी विक्रय मूल्य हामीलाई थाहा छैन, एक्स मानौँ, तर कति नाफा छ भनेपछि एक्सको यही विक्रय मूल्यको 10% बनेको छ है। भन्नुको मतलब एक्स बाई 10 नाफा रहेको छ। अब हामीलाई सूत्र के हुन्छ त नाफाको? नाफा भनेको एसपी माइनस सिपी हुन्छ नि। अब यहाँ नाफा हामीसँग एक्स बाई 10 रहेको छ, अब एसपी हाम्रो एक्स माइनस 450 हुन्छ होइन त, 450 हुन्छ। भनेपछि अब यहाँ सल्भ गर्दा तपाईँको यसले माथि गुणान गर्ने भयो, एक्स is equal to के हुने भयो त, 10ले तपाईँको 10ले एक्स माइनस 450लाई गुणान गर्नु पर्यो। अब यहाँ चाहिँ x is equal to 10x minus 450, okay, यो 50 है, यो यता आएर घट्ने भयो, माइनस 9x हुने भयो, is equal to minus 450 हुने भयो, 450 यो र यो घट्यो। यो त्यसपछि x is equal to 450 divided by 9 गर्दा 9 पन्जे, यो त यहाँ यसले गुणान गरेको छैन, अर्को जिरो पनि छ है। 9 पन्जे भनेपछि 500 हुने भयो। अप्सन के हुने भयो त हाम्रो राइट एन्सर 500 होला चाहिँ हाम्रो राइट एन्सर हुनुपर्ने देखिन्छ, भएको छ कि नै हेर्छौँ है त। अप्सन डीमा छ कुनै सामानको आय, कुनै व्यक्तिको आय है 30,000बाट 41,000 पुग्यो भनेपछि 11,000 बढेको छ। कतिमा बढेको छ त भन्दा 30,000मा बढेको छ भने कति प्रतिशतले बढ्यो भन्दा इन्टु 100 गर्नु पर्यो, 0 0 काट्नु पर्यो, 0 0 काट्नु पर्यो, 110लाई 3ले भाग गर्नु पर्यो। अब यहाँ 36 पनि रहेछ, 37 पनि रहेछ, 35 पनि रहेछ भनेपछि अब यो अलि डिपली जानु पर्यो है, नत्र यत्तिकै पनि मिलिहाल्थ्यो। जस्तो 3ले 11लाई काट्दा कतिचोटि काट्छ, 3 यहाँ काट्यो, 3 त हुँदो रहेछ, सबैमा छ हैन, बच्यो 2 भनेपछि फेरि 20लाई 18लाई काट्यो 6 चोटि, पोइन्ट हुने भयो। अब चाहिँ पोइन्ट आयो किनकि 2 मात्रै बच्यो, फेरि 6 हुने भयो, 36.6। अब 36 पनि छ, 37 पनि छ, 36.5 भन्दा ओभर गइसक्यो भनेपछि सी राइट एन्सर हुने भयो हैन। 37 भयो नि त, 5 ओभर, 36.5 मात्रै भएको भए, 5 भन्दा कम भएको भए 36 लाउँथ्यौँ, तर 36.6 आइसकेको हुनाले 37लाई राइट मान्नु पर्यो। आइक्यू नबुझेको केही छ भने साथीहरू कमेन्ट गर्नुहोला, म रिप्लाई गरौँला वा ग्रुपमा तपाईँले कमेन्ट गर्नुहोला। जिके चाहिँ तपाईँ आफै पढ्ने हो, हाम्रो मेन फिडब्याक आइक्यूको मात्रै हो है त। मैले तपाईँलाई फिडब्याक दिने भनेको आइक्यूको, जिकेको र एन्सर तपाईँलाई एन्सर नोटमा पनि आइहाल्छ, त्यो समस्या आउँदैन। Okay, see you again with next video. जेमा सहभागी हुन भाइबर गर्नुहोस्। बाई।